के छ सर म्यामहरू आराम हुनुहुन्छ? मेरो आवाज सुनिरहनु भएको छ? ल गुड मर्निङ है सबैजनालाई, गुड मर्निङ। हामी विशेषतः प्राविधिक सहायक विशेष तयारी कक्षामा छौँ है, प्राविधिक सहायक विशेष तयारी कक्षामा छौँ। त्यसै अन्तर्गत हामीले ठिक छ सुन्दैछौँ नि होइन, हिजो कोशी प्रदेशको विज्ञापन भयो नि होइन, प्राविधिक सहायक तयारी विशेष कक्षा हो हाम्रो। शिक्षा प्रशासन अन्तर्गत प्राविधिक सहायक विशेष तयारी कक्षामा छौँ हामी। हालसम्म विभिन्न प्रदेशले विज्ञापनहरू निरन्तर रूपमा खोल्ने क्रममा छ र खोली पनि सकेको छ। कोशी प्रदेशको विज्ञापन हिजो मात्र भएको छ, साथीहरू अपडेट नै हुन्छ होइन। हिजो 7वटा कोटामा कोशी प्रदेशले विज्ञापन खोलेको छ। साथीहरू तयारीको क्रममा नै हुनुहुन्छ धेरै जसो साथीहरू, तसर्थ धेरै साथीहरूलाई मैले एकदमै जोरदार रूपमा अनुरोध गर्दछु है। 7वटा कोटा खुलेको छ। मधेस प्रदेशमा त्यसै गरी 2टा कोटा खुलेको छ होइन साथीहरू। गण्डकी प्रदेशमा त्यसै गरी 2-3वटा कोटा खुलेको छ है। यसरी हेर्दाखेरि केही सङ्ख्यामा खुले तापनि धेरैवटा प्रदेशमा हेर्दाखेरि हामीले कम्पिटिसन अलिकति हाइली देख्न सक्छौँ। यसरी हेरिरहँदाखेरि कम्पिटिसन हाई भए तापनि बल्ल दसैँ आइरहेछ मलाई त भन्नुभएको छ, कति राम्रो होइन। अब बागमतीको सोही अनुसार विज्ञापन खुल्नेछ है। अन्य प्रदेशको पनि आफ्नो कार्य सेड्युल अनुसार चाहिँ जुन कार्य तालिका रहेको छ सोही अनुसार विज्ञापन खुल्ने नै छ। मधेसबाट बाढी आइहाल्यो होइन, कुरै नगरौँ, 2टा कोटा त खुलेको हो नि, जति खुले पनि। कसो साथीहरू हो, जति खुलेको छ हामी त्यसैमा रमाउनुपर्छ, त्यसैको लागि चाहिँ मेन टार्गेट गरेर तयारीमा अघि बढ्नुपर्छ भन्ने कुरा हो है। कोशी प्रदेश विशेष तयारी कक्षा हुन्छ ल, ढुक्कले हुन्छ कोशी विशेष। अब मैले अनुरोध के गरेँ भने साथीलाई कोशी विशेष हेर्नु होला है, कोशी विशेष। अब तपाईँहरूको लगभग लगभग अहिले पाठ्यक्रम हेर्दाखेरि सङ्घीय पाठ्यक्रमसँग मिल्दोजुल्दो खालको टपिकहरू मिलाइसकेको छन् है। र प्रदेश विशेष भनेर भनिरहँदाखेरि, कोशी विशेष भनेर भनिरहँदाखेरि आजको कक्षा कोशी विशेष होइन, समग्र विशेष हो है। तपाईँलाई यो विशेष भनेको, प्रदेश विशेष भनेको चाहिँ यो प्रदेशगत रूपमा विशेष कुराहरू, जस्तै गण्डकीको विशेष कुरा गर्न सक्छौँ नि हामीले होइन, गण्डकीको, त्यस्तै गरी कोशीका कुरा गर्न सक्छौँ, त्यस्तै गरी मधेस प्रदेशको कुरा गर्न सक्छौँ, अब बागमतीको खुल्छ हो। ती प्रदेशगत रूपमा विशेष कक्षा भनेर हामीले कुरा गरिरहँदाखेरि चाहिँ समग्रमा सङ्घीय पाठ्यक्रमलाई आधार मानेर हाम्रो कक्षा अघि बढ्नेछ पहिलो नम्बरमा। तत्पश्चात जब तपाईँहरूको परीक्षाको नजिक आउँछ तत्पश्चात तपाईँहरूको त्यो प्रदेश विशेषका विभिन्न शिक्षासँग सम्बन्धित तथ्याङ्कहरू, दस्तावेजहरू होइन, ए हो र, ल ठिक छ है त, ल प्रास टार्गेटजी, ल जानकारीको लागि धन्यवाद है। यसरी हेर्दाखेरि के देखिन्छ भने हाम्रो तयारीको क्रम चाहिँ कसरी हुन्छ त भने तपाईँको परीक्षाको नजिकमा जुन चाहिँ प्रदेशको परीक्षा नजिक आइरहेको छ त्यही प्रदेशको चाहिँ विशेष कक्षा हुनेछ। समग्रमा एकपटक सङ्घीय पाठ्यक्रम अन्तर्गत रहेर हामी सरसर्ती हेर्नेछौँ है, सरसर्ती हेर्नेछौँ। पश्चात परीक्षा नजिक आइसके पछाडि हामी सोही अनुसार हेर्नेछौँ भन्ने कुरा तपाईँलाई अनुरोध गर्दै साथीहरू, यो हामीले सङ्घीय पाठ्यक्रम अन्तर्गत नै नेपालको विद्यालय तहको शिक्षाको पाठ्यक्रम कस्तो रहेको छ त भन्ने बारेमा है, नेपालको विद्यालय तहको पाठ्यक्रम है, पाठ्यक्रमको अवस्थाको बारेमा हामीले अघिल्लो कक्षामा हेर्दै थियौँ, विद्यालय तहको पाठ्यक्रमको अवस्था। यसै अन्तर्गत कक्षा 1-3 को पाठ्यक्रमको बारेमा हामीले अघिल्लो कक्षामा हेरिरहँदाखेरि साथीहरू आज हामी यो नेपालमा विद्यालय तहको पाठ्यक्रमको सन्दर्भमा कहिले के भयो त भन्ने सन्दर्भमा अलिकति इतिहासलाई फर्केर हेर्नुपर्छ कि भन्ने लागेको छ। सुरुवाती चरणमा यसको इतिहासको पाटो, ऐतिहासिक पाटो के छ भन्ने कुरा तपाईँहरूमाझ प्रस्तुत गरेँ है।
इतिहासलाई अलिकति पल्ट्याएर हेर्ने हो भने, यसको विकास क्रमलाई हामीले पल्ट्याएर हेर्ने हो भने हेर्नुहोस् है, केलाई? विकास क्रमलाई। नेपालको इतिहासमा पाठ्यक्रमको विकास क्रमलाई औपचारिक रूपमा हेर्दाखेरि सबैभन्दा सुरुमै भनौँ है, अलिकति विश्वसनीय आधार जुन विक्रम सम्वत 1996लाई लिन सक्छौँ। 1996 माघको 8 गते के आएको थियो साथीहरू? माघको 8 गते शिक्षाको इश्तिहार आएको थियो। हेर्नुहोस् है, के आएको थियो? शिक्षाको इश्तिहार। औपचारिक शिक्षाको सुरुवात 1910मा भइरहँदाखेरि 1990मा आएको शिक्षासँग सम्बन्धित नियमावली भनेर भन्छौँ हामीले। हो, शिक्षाको इश्तिहारले के कुरा गर्यो त पाठ्यक्रमको सन्दर्भमा भन्दाखेरि तत्कालीन समयमा अर्थात् विक्रम सम्वत 1915मा स्थापना भएको शिक्षा विभाग हो, उक्त शिक्षा विभागले स्वीकृत गरेको, कसले? शिक्षा विभागले। विभागबाट चाहिँ स्वीकृति लिएर मात्रै चाहिँ हामीले पाठ्यक्रम स्वीकृति लिनुपर्ने शिक्षा विभागबाट चाहिँ विद्यालय तहको चाहिँ हैन, विद्यालय तहको पाठ्यक्रम कार्यान्वयनको लागि चाहिँ पाठ्यक्रम चाहिँ के लिनुपर्ने त भन्दा स्वीकृति लिएर चाहिँ कुन पाठ्यक्रममा आधारित चाहिँ हाम्रो कक्षा सञ्चालन गर्ने हो, विद्यालयमा पठन पाठन गर्ने हो भन्ने कुरा ऐतिहासिक पाटोमा हामीले फर्केर हेर्न सक्छौँ। ठिक छ। ल, पश्चात यसभन्दा पछाडि हामीले महत्त्वपूर्ण दस्तावेजको रूपमा हेर्दाखेरि साथीहरू 1996 पछाडि नेपालको शिक्षाको इतिहासमा हेर्ने हो भने भएका छन् 2011 सालले, 2018 सालले होइन, 2024 सालमा शिक्षासँग सम्बन्धित विभिन्न सिफारिस भइरहँदाखेरि हेर्नुहोस् है, भइरहँदाखेरि विशेष त हामीले महत्त्वपूर्ण पाटोलाई लिँदाखेरि विक्रम सम्वत 2017 सालमा विद्यालय तहको पाठ्यक्रम निर्माण, विद्यालय तहको चाहिँ पाठ्यक्रम निर्माण गर्ने कार्य विक्रम सम्वत 2017 सालमा पनि भएको हामीले पाउन सक्छौँ है। ल, कहिले भएको रहेछ अलिक व्यवस्थित रूपले है, विद्यालय तहको पाठ्यक्रम निर्माण भएको पाउँछौँ। पाठ्यक्रम निर्माण सँगसँगै हामीले आजको कक्षामा इतिहासको पाटोलाई पल्टाउँदै राष्ट्रिय शिक्षा पद्धतिको योजना, सरी विद्यालय शिक्षाको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले व्यवस्था गरेका विविध पाठहरू समेत हामीले हेर्नेछौँ है, मजाले हेर्नेछौँ। ल, ढुक्क हुनुलाई हामीले प्रदेश विशेष मैले फेरि जानकारी गराएँ। ल, कोशी प्रदेश विशेष भनौँ, मधेस प्रदेश विशेष भनौँ साथीहरू हेर्नुहोस् है, गण्डकी प्रदेश विशेष भनौँ। तपाईँलाई यो शिक्षाको पाटोमा जुन सङ्घीय पाठ्यक्रममा रहेको छ त्यो पाठ्यक्रमभन्दा बेगल अर्थात् त्यहाँभन्दा बाहिरका विषयवस्तुहरू एकदमै 100% तयारी गराउँछौँ, ढुक्क हुनलाई। ल, र विज्ञापनको पनि लहर त लगभग व्यापक आइसकेको छ। तसर्थ साथीहरू कक्षामा जोडिनको लागि है, एकदमै तीव्र रूपमा कक्षामा जोडिनको लागि अनुरोध गर्दछु। हामी फेसबुक लाइभबाट पनि छौँ जस्तो लागेको छ। फेसबुक लाइभ हेरेर बसिरहनुभएका साथीहरूले कमेन्ट सेक्सनमा धेरै लेख्नु पर्दैन, मात्र मी लेख्नुहोला। हो, सबैभन्दा महत्त्वपूर्ण घटना मैले यहाँ ऐतिहासिक घटनालाई हेरिरहँदाखेरि विक्रम सम्वत 2028 सालमा हेर्नुहोस् है, विक्रम सम्वत 2028 सालमा के भयो त? विक्रम सम्वत 2028 सालमा एउटा महत्त्वपूर्ण घटना भएको छ। उक्त घटना भनेको पाठ्यक्रमलाई चाहिँ व्यवस्थित बनाउने कार्य भएको थियो है। विद्यालय तहको पाठ्यक्रमलाई व्यवस्थित बनाउने कार्य भएको थियो। यही पाठ्यक्रमलाई व्यवस्थित बनाउनुपर्छ भनेर व्यवस्थित बनाउने काम है, बनाउने काम बनाइएको भने मैले। र देशभरि शिक्षा, देशभरिको विद्यालयमा शिक्षा प्रणालीमा एकरूपता ल्याउनुपर्छ, एकै किसिमको बनाउनुपर्छ भनेर चाहिँ एउटा सङ्गठनात्मक व्यवस्था समेत राष्ट्रिय शिक्षा पद्धतिको योजना राशि पहिले लिएर आएको कुरा गर्न सक्छौँ, जसलाई भन्न सक्छौँ विक्रम सम्वत 2028 साल 5 को महिना 5 गते के भएको थियो ल भन्नु साथीहरू। 2028 साल 5 को महिना 5 गते के भएको थियो भन्दा यसमा पनि साथीहरूलाई कन्फ्युजन छैन पक्कै पनि। नेपालमा पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्रको स्थापना भयो। पाठ्यक्रम विकास केन्द्रको स्थापना भयो। पश्चात यो पाठ्यक्रम विकास केन्द्रको स्थापना भए पश्चात पाठ्यक्रम विद्यालय तहको पाठ्यक्रमको निर्माण गर्ने है महत्त्वपूर्ण जिम्मेवारी यसैलाई प्रदान गरिएको थियो, जसलाई हामीले भन्छौँ, हेर्नुहोस् त, सङ्गठनात्मक व्यवस्थाको रूपमा पाठ्यक्रम विकास केन्द्रलाई नै यो जिम्मा दिएको कुरा हामी गर्न सक्छौँ। ठिक छ। सँगै पाठ्यक्रमसँगै सम्बन्धित कुरा गरिरहँदाखेरि विक्रमसम्म 2038 सालमा पाठ्यक्रम कार्यान्वयन योजना भन्ने आयो है। पाठ्यक्रमैसँग सम्बन्धित कुरा हामी गर्न सक्छौँ। कति? विक्रमसम्म 2038 साल, 2038 सालमा के आयो रे साथीहरू? पाठ्यक्रम कार्यान्वयन योजना भन्ने आयो। योजना आएको कुरा हामी गर्न सक्छौँ। सँगै 2049 सालको प्रतिवेदन हैन, विक्रमसम्म 2049। साथीहरू यहाँ अहिले मैले लेखाउँदै गरेका विविध पक्षबाट तपाईँलाई धेरैभन्दा धेरै प्रश्न सोध्ने सम्भावना छ है। तसर्थ ऐतिहासिक पाटोलाई पनि अलिकति गहिरेर हेरौँ भन्ने तरिकाले मैले तपाईँहरूमा अघि बढिरहेको छु। विक्रमसम्म 2049 सालमा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले के गर्यो त भन्दाखेरि राष्ट्रिय शिक्षा आयोग है, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनलाई हामीले पल्टाएर हेर्ने हो भने शिक्षा आयोग के राग हो भनेर हामीले पढेका छौँ नि होइन। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन अनुसार हो, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले केलाई जोडियो त? सर्वप्रथम हेर्दाखेरि मातृभाषामा पाठ्यक्रम है, मातृभाषामा शिक्षा सम्बन्धी पाठ्यक्रमको व्यवस्था यसले गर्यो है। मातृभाषामा शिक्षा सम्बन्धी पक्ष पाठ्यक्रममा समावेश गर्यो, पाठ्यक्रममा समावेश। ल, एकदमै महत्त्वपूर्ण छ है, एकदमै भिभिआई भन्छु मैले। पाठ्यक्रम विकास केन्द्रको कुरा, पाठ्यक्रम कार्यान्वयन योजना भन्दा पनि अझै के भने त मातृभाषामा को माध्यमबाट शिक्षा प्रदान गर्नुपर्छ हैन, मातृभाषाको पाठ्यक्रमको विकास गर्नुपर्छ भन्ने कुरा। सक्षमतामा आधारितको कुरा पनि हामी गर्नेछौँ, एकदमै ढुक्क हुनलाई सक्षमतामा आधारित पाठ्यक्रमको पनि कुरा हामी गर्नेछौँ। यसरी हेर्दाखेरि हेर्नुहोस् त, मातृभाषामा आधारित पाठ्यक्रमको कुरा हो, 2049 सालको चाहिँ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनको कुरा गरिरहँदाखेरि तपाईँहरूलाई शिक्षक सेवा आयोग यो र शिक्षा सेवा आयोगमा सोधिरहने प्रश्न भनेको विक्रमसम्म 2060 को एउटा घटना तपाईँले सम्झिनु पर्यो। कहिलेको? 2060 मा के भएको थियो साथीहरू? कक्षा एकबाट नै अनिवार्य रूपमा चाहिँ के गर्यो त? अङ्ग्रेजी विषय पढाउनु पर्छ भनेर यो कक्षा 2060 सालबाट भयो। कक्षा एकमा अङ्ग्रेजी विषय को चाहिँ पठन पाठन सुरु गरेको कुरा हामीले यहाँनिर गर्न सक्छौँ है त। विषयको चाहिँ सुरुवात भनेर भने मैले यही सालबाट हामी भएको पाउन सक्छौँ। कति साल? 2060 सालबाट। एकदमै महत्त्वपूर्ण, यो पनि महत्त्वपूर्ण छ साथीहरू। यहाँबाट पनि प्रश्न त नसोध्ने भन्ने छँदै छैन। मात्रै होइन, एकदमै महत्त्वपूर्ण तथ्य जुन विक्रमसम्म 2063 साल, 2063 साल 10 को महिना 25 गते एउटा महत्त्वपूर्ण घटना घटेको छ साथीहरू, याद गर्नुभएकै छ हो। यही 2063 साल 10 को महिना 25 गते घटेको घटनाको चाहिँ परिमार्जन भयो हो। विक्रमसम्म 2071 साल 3 को महिना 30 गते अर्को महत्त्वपूर्ण घटना भयो, जसलाई भन्छौँ हामीले, जसलाई भन्छौँ के भन्छौँ त? 3 को महिना 30 गते स्थानीय पाठ्यक्रम प्रारूप आएको थियो भने नेपालको पहिलो पाठ्यक्रम प्रारूप कुन हो भन्यो भने यही 63 सालमा आएको। कहिले आएको? 2063 सालमा आएको पाठ्यक्रम प्रारूपलाई हामीले लिन सक्छौँ। ठिक छ। ल, सकेसम्म साथीलाई एक्जामको पोइन्ट अफ भ्यूले चाहिँ के महत्त्वपूर्ण छ भन्ने दृष्टिकोणले मात्रै अघि बढेको छु। ल लेखौँ साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप आयो। राष्ट्रिय पाठ्यक्रम प्रारूप अलिकति गहिरेर हेर्दाखेरि के पाउँछौँ त भने हालको पनि राष्ट्रिय पाठ्यक्रम प्रारूप हो। हेर्नुहोस् है, हालको पनि राष्ट्रिय पाठ्यक्रम प्रारूप हो। हालको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप कमा 2076 हो। यसमा चाहिँ तपाईँले राष्ट्रिय पाठ्यक्रम प्रारूप, जसलाई नेपालको इतिहासको पहिलो पाठ्यक्रम प्रारूप भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। ठिक छ, पहिलो पाठ्यक्रम प्रारूप। त्यस पछाडि 2071 साल 3 को महिना 30 गते यहीसँग सम्बन्धित घटना भएका कारणले गर्दाखेरि मैले तपाईँलाई सँगै लेखाएँ। ठिक छ, यसमा के आयो त भन्दाखेरि स्थानीय पाठ्यक्रम प्रारूप, स्थानीय पाठ्यक्रम प्रारूप आयो है। स्थानीय पाठ्यक्रम प्रारूपको कुरा हामी यही समयमा आएको कुरा गर्न सक्छौँ। ठिक छ। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, जसलाई हामीले पहिलो पाठ्यक्रम प्रारूप भनेर पनि बुझ्दछौँ। ठिक छ? ल साथीहरू यसरी बुझ्नु है। त्यस्तै गरी अब यो सँगै सम्बन्धित भएका कारणले साथीहरूलाई मैले यो यहीँ सँगै राखिदिन खोजेको, तर के भएको छ भने बिचमा पनि एउटा महत्त्वपूर्ण घटना भएको छ। 2062 साल 12 को महिना 10 गते साथीहरू, 2062 साल 12 को महिना 10 गते पाठ्यक्रमसँग सम्बन्धित रहेर एउटा महत्त्वपूर्ण घटना घटेको छ। ल चैत्र महिनाको 10 गते 2062 सालमा एउटा घटना घटेको छ। याद छ साथीहरू? Good good good. सक्षमतामा आधारित पनि महत्त्वपूर्ण होइन र सर? म लेख्दैछु ल, फर्किसकेँ 171मा पुगिरहँदाखेरि यहीँको घटना अर्को महत्त्वपूर्ण छ भनेर तपाईँहरूमाझ फर्किसकेको छु है त। ल भन्नुहोस् त के भएको थियो होला? 2062 साल 12 को महिना 10 गते नेपालको इतिहासमा हेर्दाखेरि इसिडीको पाठ्यक्रम है, प्रारम्भिक बाल विकास र शिक्षा इसिडीको पाठ्यक्रम स्वीकृत भएको कुरा हामी गर्न सक्छौँ। पाठ्यक्रम स्वीकृत है हो। अब कुरा गरौँ सक्षमतामा आधारित पाठ्यक्रमको कुरा हैन, जुन विक्रम सम्वत 2069 मा आएको, कहिले? विक्रम सम्वत 2069 सालमा के आयो त भन्दाखेरि कक्षा 6-8 को है, कति कक्षाको भन्दा कक्षा 6-8 को। तपाईँलाई यसैमा के भन्छ भने यसैलाई भन्छ तपाईँलाई आधारभूत तह भनेर पनि भन्छ कहिलेकाहीँ है। के भन्छ? आधारभूत तह भनेर भन्छ। मात्रै होइन साथीहरू, कहिलेकाहीँ यो भनिदियो भने पनि भन्न पाइयो क्या, निम्न माध्यमिक तह भन्न पनि पाइयो है। ल निम्न माध्यमिक तहको पाठ्यक्रम होइन, हामीले 58 सालको प्रतिवेदन, 2055 सालको प्रतिवेदन एवं 2049 सालको प्रतिवेदनलाई हामीले हेर्ने हो भने के देखिन्छ त? कक्षा कति? कक्षा 6-8 लाई त निम्न माध्यमिक तह नै भनेर भन्छौँ नि होइन। तसर्थ हेर्नु है, 2069 सालमा आएको कक्षा 6-8 को पाठ्यक्रम आधारभूत वा निम्न माध्यमिक तहको पाठ्यक्रम हो, यसको निर्माण भएको कुरा हामी गर्न सक्छौँ है। यतिको चाहिँ कक्षा 6-8 को पाठ्यक्रम निर्माण, पाठ्यक्रम के भयो त? निर्माण भएको कुरा हामी गर्न सक्छौँ। ल निर्माण भयो। यही पाठ्यक्रमलाई के भन्छौँ त भने नेपालको इतिहासमा योभन्दा अगाडि सबै पाठ्यक्रमहरू उद्देश्यमा आधारित थिए होइन, तहगत उद्देश्य भनेर आएका थिए भने तत्पश्चात यो पश्चात चाहिँ अब निम्न माध्यमिक तह अर्थात् आधारभूत तह कक्षा 6-8 को पाठ्यक्रम सक्षमतामा आधारित भयो। त्यस पछाडि कक्षा 9-10 को पाठ्यक्रम 71-72 मा गएर फेरि सक्षमतामा आधारित भयो हो। फेरि अब 2076 सालबाट चाहिँ सुरु भएको एकीकृत पाठ्यक्रम होइन, अनि त्यस पछाडि गएर क्रमशः अन्य पाठ्यक्रमहरू पनि के भयो त विद्यालय तहको कक्षा 9-12 सम्मकै पाठ्यक्रम सक्षमतामा आधारित पाठ्यक्रम भए। सक्षमतामा आधारित पाठ्यक्रम यो सक्षमतामा आधारित चाहिँ कस्तो भन्दाखेरि चाहिँ पहिलो पाठ्यक्रम है, यो चाहिँ सक्षमतामा आधारित पहिलो पाठ्यक्रम हो भनेर साथीहरूले बुझिदिनु होला। ल यो झन् अझै महत्त्वपूर्ण छ, एकदमै भिभिआई पोइन्ट मैले तपाईँहरूमा आज प्रस्तुत गरिरहेको छु। यो ऐतिहासिक पाटोलाई हेरिरहँदाखेरि के यतिकैमा सक्यो त? हेर्नुहोस् त, 2075 सालमा यो सोधिसकेको प्रश्न हो भनेर साथीहरूले राख्नु भएको छ। ओके ठिक छ। ल ओके, फेसबुक लाइभ हेरेर बसिरहनुभएका साथीहरूलाई पनि मैले कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेसनमा धेरै लेख्नु पर्दैन, तपाईँले मात्र मी लेखिदिनु होला। हाम्रा टेक्निकल सपोर्टका साथीहरूले तपाईँलाई अवश्य पनि सम्पर्क गर्नुहुनेछ है, तपाईँलाई मेसेन्जरमा म्यासेज गर्नुहुनेछ, नम्बर छोडिदिइराख्नुभयो भने तपाईँलाई फोन गर्नुहुनेछ, कक्षामा जोडिने तरिकाको बारेमा भन्नुहुनेछ है। तसर्थ ढिला नगर्नुहोला। अब विभिन्न प्रदेश विशेष तयारी कक्षा पनि हाम्रो रेगुलर रूपमा भइरहेको छ। ल है, साथीहरूले दिनुभएका सुझावहरूलाई हामीले पक्कै पनि मनन गर्नेछौँ। सर अब यसो गर्नु पर्ला, अब चाहिँ यो ढङ्गले अघि बढ्नु पर्ला, अब यसको परीक्षा आउन लागिसकेको छ, यो विशेष गर्नु पर्ला भनेर साथीहरूले मलाई पर्सनल्ली रूपमा वा यहीँ म्यासेन्जर, यही हाम्रो चाहिँ लाइभ कक्षामै चाहिँ म्यासेज गरिरहनु भएको छ। हामी त्यसमा पनि एकदमै ध्यान केन्द्रित छौँ साथीहरू, सोही अनुसार हामी अघि बढ्ने नै छौँ। सबै साथीहरूलाई स्वागत गर्न चाहे साथीहरू, फेसबुक लाइभ हेरेर बसिरहनुभएका साथीहरू है, हामी प्रदेश विशेष, सबै प्रदेश विशेष तयारी कक्षामै छौँ, तसर्थ कक्षामा जोडिनको लागि ढिला नगर्नुहोला। ल थोरै माथि देखाइदिनुहोस् सर भन्नुभएको छ, हेर्नुहोला है।
ल भयो होला है, धेरै समय नलिउँ यसमा, अगाडि बढेँ। ल अब हेर्दाखेरि के भयो त भन्दा 2073 साल पछाडिको कुरा गरिरहँदाखेरि विक्रम सम्वत 2076 साल, 2076 साल 05 को महिना 20 गते के भयो ल भन्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अल्छी नगर्नुहोस् है। 2076 साल 5 को महिना 20 गते के भएको थियो भन्दाखेरि राष्ट्रिय पाठ्यक्रम प्रारूप है। ल अब हामी सुरु गर्छौँ, एकदमै मेन पार्ट हो अझै है। राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप कति? 2076 के भएको थियो यो समयमा? स्वीकृत भएको थियो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृत भएको थियो भने यही 2076 सालकै कुरालाई हामीले कोट्याउँदाखेरि हेर्नुहोस् है, 2076 सालमै हामीले कुरा गर्दाखेरि चाहिँ 2000 विक्रम सम्वत 2076 वा शैक्षिक सत्र है, शैक्षिक सत्र 2076मा के भयो त? कक्षा 1मा, ल कतिमा? कक्षा एकमा एकीकृत पाठ्यक्रम चाहिँ, एकीकृत पाठ्यक्रम के गर्ने काम भएको थियो? परीक्षण गरिने कार्य भएको थियो। परीक्षण कति समयमा कहाँ कहाँ गरिएको थियो भन्ने कुरा आउँछ साथीहरू। 18 जिल्लामा यो परीक्षण गरिएको थियो है। 18 जिल्लाका 103 विद्यालय, ल 103 विद्यालयमा एकीकृत पाठ्यक्रम चाहिँ शैक्षिक सत्र 2076मा कक्षा 1मा चाहिँ परीक्षण गरिएको थियो। साथीहरू एकदमै अपडेट हुनुहुन्छ। ल हेर्नुहोस् है, ओके अगाडि बढौँ साथीहरू। हेर्नुहोस् है, यो एकीकृत पाठ्यक्रम चाहिँ यहाँनिर परीक्षण गरिएको थियो। एकीकृत पाठ्यक्रम जुन 2075 साल माघको 2 गते चाहिँ एकीकृत पाठ्यक्रम कार्यान्वयन गर्ने भनेर चाहिँ निर्णय गरिएको कुरा हामीले योभन्दा अघिल्लो कक्षामा पनि साथीहरूलाई हेरिसकेका छौँ, हेराइसकेका छौँ भन्ने लाग्छ। हेर्नुहोस् त, कक्षा 1मा एकीकृत पाठ्यक्रम परीक्षण भयो 2076 सालमै। ल हेर्नुहोस् है, 2076 सालमा पश्चात अब 2077 सालको कुरा गरौँ है। 2077 सालमा के भयो त भन्दाखेरि कक्षा 1मा चाहिँ जुन एकीकृत पाठ्यक्रम परीक्षण गरिएको थियो हो, कक्षा एकमा चाहिँ नेपालका सबै विद्यालयमा के गरियो त? कक्षा 1को चाहिँ एकमा नेपालका सबै विद्यालयमा चाहिँ के गर्यो त? एकीकृत पाठ्यक्रम कार्यान्वयन गरियो। कार्यान्वयन गरियो भने कक्षा 1मा मात्रै ल साथीहरू, भने कक्षा 2 र 3मा यही सालमा परीक्षण गरिएको कुरा हामी गर्न सक्छौँ। सँगसँगै 2077 सालकै है कक्षा 2 र 3मा एकीकृत पाठ्यक्रम परीक्षण गरेको कुरा हामी गर्न सक्छौँ है त। 3मा कति? उही माथिकै जिल्लाहरू है, 18 जिल्लामा 1 र 2, कक्षा 1 र 2 का, सरी कक्षा 1 र 2 मा नै, सरी 2 र 3मा, 2 र 3मा कति जिल्लाका? 18 जिल्लाका, 18 जिल्लाका 103 विद्यालय है, 103 विद्यालयमा परीक्षण गरियो। ल साथीहरू, मैले भाषा लामो लेखिनँ, यो एउटा शब्दले साथीहरूले पक्कै पनि बुझ्नुहुनेछ भन्ने लाग्छ हो। यहाँ कार्यान्वयन गरियो कक्षा 1मा भने परीक्षण गरिएको कति रहेछ? कक्षा 2 र 3मा रहेछ। ठिक छ, यहाँसम्म पक्कै पनि साथीहरूलाई समस्या पर्दैन। 2077 सालमा चाहिँ 103 विद्यालय 18 जिल्लामा चाहिँ यो परीक्षण गरिएको रहेछ भनेर बुझ्नु पर्यो है। ल यसरी हेर्नु पर्यो। यही समयमा अब विद्यालय तहबाट नै 2077 सालमै अब तपाईँले नेपालको इतिहासमा पनि पढ्नु भएको छ है। मैले अन्य कक्षाको कुरा गरिनँ ल, यसमा मुख्य गरेर हो अन्य कक्षाको भन्दा पनि मैले मुख्य गरेर एकीकृत पाठ्यक्रमको चाहिँ मैले तपाईँलाई यहाँ अलिकति म बढी फोकस गर्न खोजेको हो, यसरी बुझौँ है। ल 2077 सालमै कुरा गरिरहँदाखेरि अब 2078 सालमा, 2078 सालमा के गरियो त साथीहरू याद छ नि होइन? 2078 सालमा हेर्दाखेरि कक्षा 1, 2 र 3 को परीक्षण गरिहाल्यो।
यो परीक्षण गरिएको कुरा कार्यान्वयनको पाटो यही 78 सालमा आइहाल्छ है। कति भयो? कक्षा 2 को र 3 को चाहिँ एकीकृत पाठ्यक्रम है, को चाहिँ एकीकृत पाठ्यक्रम के गरियो? पाठ्यक्रम चाहिँ कार्यान्वयन गरियो, कार्यान्वयन यही समयमा गरियो, ठिक छ। कार्यान्वयन यही समयमा गरियो भने हामीले बुझ्न सकिहाल्छौँ, ठिक छ। 11 को पनि कार्यान्वयन गरेको होइन र? हो, कार्यान्वयन त गर्यो नि कक्षा 1मा चाहिँ, 1मा मात्रै होइन कक्षा 11मा पनि गर्यो। 2078 सालमा कक्षा 12 को पाठ्यक्रम कार्यान्वयन गरेको हो है। यो पाटो अलिक गहिरेर तपाईँहरूलाई मैले कहिले लेखाएको छु साथीहरू, याद गर्नुभएको छ? योभन्दा अघिल्लो कक्षामा एक चरण लेखाइसकेको छु के। त्यो कुरालाई मैले खासै धेरै जोड नदिउँ भनेर हिजो लेखाएको टर्मभन्दा थोरै पृथक कुराहरू मात्रै लेखाउँ कि भनेर लागेको हो। हिजोको कक्षामा लेखाएको छु नि मैले, होइन र? हिजोको भनेको योभन्दा अघिल्लो कक्षामा के, होइन त साथीहरू? भन्नुहोस् त विमलजी, नारायण सर, के हो कुरो? ल भन्नुहोस् त। लेखाइएको छ। ल हिजोको भन्दा के चाहिँ पृथक कुरा गराउँछु मैले, एकदमै हो भनिरहनु भएको छ साथीहरूले, यस भनिरहनु भएको छ। यो डिटेलमा मैले किन गइनँ भन्दा हिजोको अघिल्लो कक्षामा हामीले यसको बारेमा लेखाएको छौँ। योभन्दा पृथक कुरा केही छ कि भन्ने कुरा हो क्या साथीहरू, केही छ कि भन्ने कुरा हो। जस्तै यही सालमा के गरियो त, कक्षा 4मा है, 78 सालमा चाहिँ कक्षा 4मा, त्यस्तै गरी कति कति कक्षामा परीक्षण गरिएको थियो? कक्षा 4मा हो, कक्षा अर्को कक्षा 4मा, त्यस पछाडि कक्षा 9मा होइन त, कक्षा 6 कि 7मा साथीहरू, यसमा 6मा गरियो भने एकचोटि है त, ल ओके, यसमा कक्षा 4 भन्यो भने यसमा कक्षा ल कक्षा 4 कक्षा एकचोटि है त, यसमा एक कक्षा गरियो, एक कक्षाको पाठ्यक्रम परीक्षण गरियो, कक्षा 2 र 3 को परीक्षण गरियो, कक्षा 4 को यसमा परीक्षण गरिएको थियो भने यसमा कक्षा 2 र 3 सँगै 6 को परीक्षण गरियो होइन, यसमा 2 र 3 सँगै 6 को परीक्षण गरियो, यसमा 7 को पनि हो नि त है, कक्षा 7 को परीक्षण गरेको कुरा हामी गर्न सक्छौँ। कक्षा 7 को पाठ्यक्रमको परीक्षण गरिएको थियो। यो परीक्षणको थोरै पाटो मैले तपाईँलाई हिजोको भन्दा फरक कक्षाको फरक टर्म लेखाउन खोजेको मात्रै हो। ल कक्षा 4, कक्षा 7 र कक्षा 9 को चाहिँ पाठ्यक्रम परीक्षण है, पाठ्यक्रम परीक्षण गरियो, पाठ्यक्रम के गरियो, परीक्षण गरियो। ओके, यो पाठ्यक्रम परीक्षण गर्ने सन्दर्भको कुरा गर्दाखेरि के भयो त भन्दा कक्षा 4 र 7मा एक किसिमले भयो, हेर्नुहोस् ल। त्यस्तै गरी कक्षा 9मा एक किसिमले भएको कुरा हामी गर्न सक्छौँ। कसो कसो गरी भयो त भन्दाखेरि कक्षा 4 र 7मा, ठिक छ, 4 र 7 र कक्षा 9 का चाहिँ 9वटा जिल्लामा यो परीक्षण गरिएको थियो। कतिवटा जिल्लामा? 9 जिल्लामा परीक्षण गरिएको थियो। जिल्ला सङ्ख्या कति भन्यो भने 9, ठ्याक्क माथिको माथि 18 थियो भने यसमा 9 जिल्लामा, यसरी बुझौँ ल। एकदमै सही छ है साथीले लेख्नु भएको, एकदमै सही छ। 9वटा जिल्लामा परीक्षण गरिएको थियो भने हेर्नुहोस् त, विद्यालयको सङ्ख्याको कुरा गर्दाखेरि कक्षा 4 र 7मा चाहिँ हो, 4 र 7मा चाहिँ 28वटा विद्यालयमा गरिएको थियो, 28वटा विद्यालय भने यसमा कक्षा 9मा कतिवटा विद्यालयमा परीक्षण गरिएको थियो भन्दा 20वटा विद्यालयमा परीक्षण गरिएको थियो। ल अब परीक्षणको पाटो साथीहरूले एकदमै कन्फर्म हुनुहुन्छ है। 2076 सालमा के गरियो? कक्षा 1मा परीक्षण गरियो होइन त। 2077 सालमा कतिमा परीक्षण गरियो भन्दा 2 कक्षाको, 3 कक्षाको सँगै 6 कक्षाको परीक्षण गरियो। ठिक छ साथीहरू, 2 कक्षाको, 3 कक्षाको र 6 कक्षाको पाठ्यक्रम परीक्षण गरियो। यसको तालिकै मैले अघिल्लो कक्षा लेखाइसकेको छु के, तसर्थ अहिले लेख्नु नपर्ला कि भनेर है। त्यस्तै गरी 2 3 भयो। 2078 सालमा हेर्दाखेरि कक्षा 4को पाठ्यक्रम परीक्षण गरियो, 7 कक्षाको परीक्षण गरियो होइन त, 4 7 को परीक्षण गरियो। 79 सालमा हेर्दाखेरि कतिको भयो त? जम्मा 5 कक्षाको पाठ्यक्रम परीक्षण गरेको। 2007 र 9 79 सालमा कक्षा 5 को पाठ्यक्रम परीक्षण गरियो भने कार्यान्वयनको पाटोको कुरा गर्दाखेरि परीक्षणै नगरिकन कार्यान्वयन गरेको, 8 कक्षाको परीक्षण गरेन, 10 कक्षाको कार्यान्वयन परीक्षण गरेन, 11 कक्षाको परीक्षण गरेन र 12 कक्षाको पनि परीक्षण नगरिकन सिधै कार्यान्वयन गरेको थियो भनेर मैले अघिल्लो कक्षामै यो टेबल बनाइदिएको छु, तसर्थ रिपिट गरिनँ। ल ठिक छ साथीहरू, के छ अस्पष्ट भयो कि के छ? ल भन्नुहोस् ल। हो यसरी बुझ्नु होला। 77मा परीक्षण, 78मा लागू गरिएको 2 र 3मा भनेर भन्नुभएको छ। ल हेर्नुहोस् है, त्यही कुरा मैले यहाँनिर राखिसकेको छु। ल, एकदमै परीक्षण गरेको र लागू गरेकै कुरा राखेको छु। दिपेन्द्र सरलाई धन्यवाद मैले भने। ओके, प्रदेश अनुसार फरक फरक कक्षा होइन। ल, फेसबुक लाइभ हेरेर बसिरहनु भएका साथीहरूलाई मैले अनुरोध गरेँ, हामी प्रदेश अनुसार फरक फरक कक्षा होइन, सङ्घीय पाठ्यक्रममा आधारित रहेर तपाईँहरूमा कक्षा प्रस्तुत गर्ने हो। जब तपाईँको सङ्घीय पाठ्यक्रमभन्दा फरक विषयवस्तु तपाईँहरूको पाठ्यक्रममा छ, जस्तै कोशीको छुट्टै छ, बागमतीमा केही मात्रामा बागमतीका ऐनका कुराहरू, बागमतीका चाहिँ शिक्षा सम्बन्धी तथ्याङ्कका कुरा, त्यहाँका चाहिँ आवधिक योजनाका कुरा होइन, कोशीका कुरा गर्न सक्छौँ, मधेसको कुरा गर्न सक्छौँ। त्यो परीक्षाभन्दा लगभग लगभग एक हप्ता 10 दिन अगाडिबाट चाहिँ हामीले त्यो प्रदेश विषयलाई च्याप्यौँ भने मजाले भ्याउँछौँ क्या। तसर्थ त्यसलाई केन्द्रमा राखेर हामी सहजीकरण गर्नेछौँ। त्यसमा चाहिँ साथीहरू ढुक्क हुनको लागि अनुरोध गरेँ है मैले, एकदमै ढुक्क हुनुहोला। ल, यो भयो हाम्रो पाठ्यक्रमको सन्दर्भको कुरा। यो 78 सालसम्म यसरी गइरहँदाखेरि मैले यी ऐतिहासिक कुरा साथीहरूमा आज गरिरहेको छु भने 2079 सालमा, 2079 साल 3 को महिना 12 गते एउटा महत्त्वपूर्ण दस्तावेज आएको छ। साथीहरू याद छ के आएको थियो? ल भन्नुहोस् त। विक्रम सम्वत 2079 साल हो, 3 को महिना 12 गते एउटा महत्त्वपूर्ण दस्तावेज आएको छ। यहाँबाट त साथीहरू प्रश्न एकदमै व्यापक मात्रामा फस्ने एउटा प्रश्न हो यो, ठिक छ? ल हेर्नुहोस् है, एकदमै व्यापक मात्रामा फस्ने एउटा प्रश्न यहाँबाट हो, यो दस्तावेजबाट फस्छ, तपाईँलाई याद गर्नु भएकै छ होला, ठिक छ है। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भन्नुभएको छ। यहाँ एउटा महत्त्वपूर्ण दस्तावेज जसलाई भन्छ हामीले पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका भनेर भन्छौँ। ल, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण है, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका तथा वितरण निर्देशिका भनेर एउटा जारी भयो, निर्देशिका जारी भयो। यहीँबाट अब तपाईँलाई प्रश्न सोध्छ, यो चाहिँ निर्देशिका जारी भएको थियो, स्वीकृत भएको थियो भनेर राख्नु होला। ल, चाहिँ यो समयमा स्वीकृत भएको थियो। अब यसमा भएको एउटा महत्त्वपूर्ण तथ्याङ्क साथीहरूले याद गर्नुपर्ने हुन्छ। ल, यसको एउटा महत्त्वपूर्ण तथ्य वा तथ्याङ्क तपाईँले याद गर्नुपर्ने हुन्छ। के भन्छ त यसले भने, अब यसमा चाहिँ यो तथ्याङ्कलाई तपाईँले यसलाई एकचोटि खोजेर हेर्नु होला। ल साथीहरू, आफैले डाउनलोड गरेर हेर्नु होला, यो के रहेछ त, यो भित्र कस्तो कुरा रहेछ त। हो, तपाईँ पाठ्यक्रम भन्ने विषयवस्तु हेरिरहनु भएको छ भने यति कुरा नहेरिकन लगभग लगभग तपाईँ पार लाउन सक्नुहुन्न भन्ने नै लाग्छ। ल हेर्नुहोस् है, ठिक छ साथीहरू, केही समस्या छ? 3 को महिना 12 गते। ल, यसरी आएको थियो। यसले पाठ्यक्रम निर्माणका चाहिँ, अब यहाँ तपाईँलाई अलिक महत्त्वपूर्ण पाटोको कुरा गर्दैछु मैले। यसले के भनेको छ भने, अगाडि गएँ ल थोरै, यसमा पाठ्यक्रम निर्माण गर्दाखेरि पाठ्यक्रम निर्माणका चाहिँ सैद्धान्तिक आधार भनेर पाठ्यक्रम निर्माणका चाहिँ आधारको कुरा गरेको छ यसले, आधारहरू। अहिले मैले यो दस्तावेजबाट लेखाउन लागेको दुईवटा टर्म तपाईँलाई मैले लेखाउँछु है, दुईवटा टर्म लेखाउँछु। अत्यन्त महत्त्वपूर्ण, धेरैभन्दा धेरै प्रश्न फसिराख्ने ठाउँ हो यो। जस्तै पाठ्यक्रमको मूल्याङ्कन जुन 2078 सालको माध्यमिक तहको चाहिँ 2078 सालमा सोधेको थियो एउटा प्रश्न, पाठ्यक्रम मूल्याङ्कनको आधार के हो एउटा थियो हो, पाठ्यक्रम निर्माणका आधारहरू के हुन् थाहा छ नि साथीहरू। ल है, के छ भन्दाखेरि निर्माणका आधार भन्नु साथै एउटा सैद्धान्तिक आधार भन्छ। कस्तो आधार? सैद्धान्तिक आधार भन्छ। सैद्धान्तिक आधार कस्तो हो त? सैद्धान्तिक आधार। र तपाईँलाई सोध्ने प्रश्न पनि यहीँबाट हो, पाठ्यक्रम निर्माणका सैद्धान्तिक आधार के हुन् भनेर सोध्ने हो। ल, पाठ्यक्रम निर्माणका सैद्धान्तिक आधारहरू के छन् त भनेर सोध्छ है त। ल, याद गर्नु भएको छ साथीहरू, पाठ्यक्रम निर्माणका सैद्धान्तिक आधारहरू सय शम्भु पानी ग्याजी भनेर भन्छ है। ल, सय शम्भु पानी ग्याजी, साथीहरू सरसर्ती लेख्नु ल। सय शम्भु भनेको के हो? नम्बर 1 मा संवैधानिक आधार भन्छ, संवैधानिक र कानुनी आधार, संवैधानिक र कानुनी आधार कुन पर्छ कुन पर्दैन भनेर सोध्छ है। संवैधानिक र कानुनी आधार भनेर एकमा हेर्न सक्छ।
ए भनेको ऐतिहासिक आधार, दार्शनिक आधार है, ऐतिहासिक, दार्शनिक, सामाजिक। अब यहाँ विभिन्न आधार यहाँ राखेको छ है। सामाजिक आर्थिक आधार यसमै राखेको छ, सामाजिक आधार, ऐतिहासिक, मुख्य शब्द हामीले ऐतिहासिक आधार भनेर लिएँ मैले है, पहिलो शब्द नै लिएँ। हेर्नुहोस् त ल, सामाजिक सांस्कृतिक आधार हामी राख्न सक्छौँ होइन, सामाजिक सांस्कृतिक है, सामाजिक सांस्कृतिक। त्यस्तै गरी अब यसमा मैले धेरै लेखिनँ आधार, यसमा यो आर्थिक आधार चाहिँ छैन कि जस्तो लाग्यो है साथीहरू, फेरि बढी कुरा त लेखाएर भन। ल, ऐतिहासिक, दार्शनिक, सांस्कृतिक, परम्परागतका कुराहरू हामी गर्न सक्छौँ है। यो संस्कृतिसँगै आउने भनेको धर्म पनि आउन सक्छ नि, बरु धार्मिक आधार भनेर राखौँ है त। धार्मिक आधार भनेर एउटा यो है। सय शम्भु भन्ने सूत्र छ, हेर्नुहोस् है, सय शम्भु, सम भन्नाले हामीले अर्को राख्न सक्छौँ संवेगात्मक। ल, संवेगात्मक आधार एकदमै महत्त्वपूर्ण छ साथीहरू। संवेगात्मक भनेको कस्तो त? संवेगात्मक यसलाई हामीले एवं मनोवैज्ञानिक पनि भन्छौँ, मनोवैज्ञानिक आधार, मनोवैज्ञानिक आधार। भूमण्डलीय आधार सय शम्भु, हेर्नुहोस् त, भूबाट भूमण्डलीय आधार तपाईँले राख्न सक्नुहुन्छ। कस्तो? भूमण्डलीय, भूमण्डलीय होइन त, भूमण्डलीय भनेको कस्तो हो? यसलाई हामीले विश्वव्यापीकरण, विश्वव्यापीकरणको आधार, व्यापीकरणको आधार पनि भन्छ है। हेर्नुहोस् है, सय शम्भु होइन त, पानी ग्याजी भनेर राखिएको छ। याद गर्नुभएको छ कि छैन साथीहरूले, के छ कुनी? ल हेर्नुहोस् है, विश्वव्यापी आधार, विश्वव्यापीकरणको आधार, भूमण्डलीय आधार भनेर राखिएको छ है त। ल, के हो सर यो पानी भनेको भन्नु होला अब है। परम्परागत ज्ञानलाई हामीले यहाँनिर राख्न सक्छौँ, परम्परागत ज्ञान होइन त, परम्परागत चाहिँ ज्ञानलाई लिन सक्छौँ। सिप र अनुभव जन्य आधार भनेर राख्नुला, जन्य आधार। ल, प आनी, ओके। आबाट आयो साथीहरू, आबाट विकासका कस्तो त? आधुनिक प्रवृत्ति होइन त, प्रवृत्तिका आधार, ओके। विकासका आधुनिक प्रवृत्तिको आधार भनेर एउटा यसलाई राख्नु होला। क्रमशः तपाईँ लेख्दै जान सक्नुहुन्छ। सय शम्भु पहानी भन्ने छ, निबाट के आयो त भन्ने कुरा आउँछ, प्रचलित नीति, निबाट प्रचलित नीति, समसामयिक मुद्दा, समसामयिक मुद्दाले निर्दिष्ट गरेको आधार, ले निर्दिष्ट है गरेको आधार, विविध विषयवस्तुहरू यसमा आउन सक्छ। ओके, समस्या छ? केही समस्या छ यहाँसम्म? ल, पानी। अब के छ? दुईटा शब्द छ हाम्रो है, ग्याजी जिज्ञा भनेर राख्न सक्छौँ। ल ओके, जस अन्तर्गत ज्ञानको विस्तार, ज्ञानको विस्तार तथा सूचना प्रविधिको विस्तार, सूचना प्रविधिको विस्तारको आधार, दुईटा विस्तारको कुरा गरेको छ, विस्तारको आधार हैन। र अन्तिममा जीवनोपयोगी, जीवनोपयोगी हैन त, र जीवनवृत्तिको आवश्यकताको आधार, आवश्यकताको आधार भनेर यसरी मुख्य आधारहरू राख्न सक्नुहुन्छ साथीहरू। मुख्य आधारहरू हेर्नुहोस् त कतिवटा छन् भन्ने कुरा तपाईँले यहीँबाट हेर्न सक्नुहुन्छ। ल, सय शम्भु, सय शम्भु होइन त, सय शम्भु प आनी, हेर्नुहोस् त यो विकासका यो प्रचलित भन्ने शब्दलाई मैले कम अर्थात् यसलाई साइलेन्ट राख्ने हो भने हो आधुनिक नीतिका कुरा, त्यस पछाडि ग्याजीका कुरा हामी यहाँ सँगै गरिहाल्छौँ, ग्याजीका कुरा गर्न सक्छौँ है। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। केसलाई त भन्दाखेरि यो तपाईँले सैद्धान्तिक आधारलाई यो अनुसार प्रस्तुत गर्न सक्नुहुन्छ। ओके, यो के को आधार हो भन्नुहुन्छ? पाठ्यक्रम निर्माणको आधार हो ल। ओके, केही समस्या छ साथीहरू? ल, फेसबुक लाइभ हेरेर बसिरहनु भएको साथीहरूको कमेन्ट हेरिरहेको छु मैले। ओके, लाइसेन्सको रिजल्ट कहिले आउँछ, के को कक्षा हो सर? एक महिनापछि आउनुभयो हजुर नि। ल ओके, ल सबै साथीलाई स्वागत गरेँ। थप आधारहरू पनि लेखिदिनु होला सर भन्नुभएको छ, अवश्य पनि लेख्नुहोस् है, अवश्य पनि लेख्छु, नआत्तिनु होला, ठिक छ है। ल, यो लेखिसक्नु भएको भए थप आधारमा जाउँ है त। थप आधारहरू भनेर राखेको छ। थप आधारहरू तपाईँलाई सम्झिनको लागि एकदमै सजिलो सूत्रबाट जान्छु। प्रिया है, कसलाई जाने त? प्रियालाई सम्झिनुहोस् है। प्रिया कहाँ जाने त तिमी? परासी जाने हो, के गर्नलाई? मासु खानलाई। प्रिया तिमी परासी जाने हो मासु खानलाई भन्नु साथीहरू। ल हेर्नुहोस् है, के को आधार भन्दाखेरि यो थप आधारहरू, पाठ्यक्रम विकासका चाहिँ थप आधारहरू के हुन् भन्दाखेरि प्रिया तिमी परासी जाने हो के गर्नलाई? मासु खानलाई। प्रि भनेको के हो त अब? ठिक छ, लेखिसक्नु भएको छैन, लेख्छु ल, लेखिदिइहाल्छु ल, यसलाई एकचोटि लेखिसक्नु होला। अब यो चाहिँ रटन्ते छ, तपाईँलाई यहाँ चाहिँ प्रिया भनेर भनिएको छ है, परासी जाने हो भनेर भन्दाखेरि राबाट तपाईँलाई यसमा चाहिँ तलको मध्ये पाठ्यक्रम विकासका सैद्धान्तिक आधारमा कुन पर्दैन भनेर दिन्छ। अनि त्यस पछाडि दिन्छ यतापट्टि चाहिँ के आधार दिन्छ त? राजनीतिक तथा समसामयिक गतिविधि वा समसामयिक परिवर्तन भन्ने शब्द दिन सक्छ। ल है, ल सकियो भने यस लेख्नुहोस् त, अगाडि बढिहाल्छु म।